नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज जुन 3, आज वेडनेसडे है। सो आज तपाईँले हेर्नुभयो भने सुरुमा मार्केट घटेको देखिन्छ है। त्यसपछि फेरि बायरहरू एक्टिभ भएको छ है। कति बजे? 11 बजेर 47 मिनटदेखि बायरहरू एक्टिभ भयो, सिधै माथि लग्यो बायरहरूले। 2798, याद गर्नु ल 2799मा गएको छ, 2800भन्दा माथि गएर क्लोज दिएको भए राम्रो हुन्थ्यो। त्यसपछि फेरि स्वाट स्वाट है, हेर्नु त, lower high lower high lower high lower high बनाउँदै घट्यो, घटैछ, घट्यो होइन। सो आज हेर्नुभयो भने आज भोल्युम कारोबार चाहिँ बढेको देखिन्छ। र तपाईँले आज विशेष ध्यान दिनुभयो भने सेक्टर वाइज समरीमा तपाईँले विशेष ध्यान दिनुभयो भने यहाँ हेर्नुभयो भने आज नन लाइफमा 81 टर्नओभर बढेको देखिन्छ, बुझ्नुभयो। पहिले पहिले हद्दो हद्दै 28 29 आइरहने टर्नओभर थियो भने डबल आएको छ, आज 57 आएको छ है। सो टर्नओभर बढेको देखिन्छ। हाइड्रोमा जहिले अरू कसैले पनि कटाएको देखिँदैन है। सो इभन म्यानुफ्याक्चरिङ पनि कुनै बेला 1.1 अरबभन्दा माथिको कारोबार गर्ने अहिले 37 करोड 37 करोडकोमा सीमित भएको छ अहिले है। सो अहिले पनि 2.3 अरबमा टोटल कारोबार भएको देखिन्छ। कसको भने हाइड्रो पावरको देखिन्छ है। र कमर्सियल ब्याङ्क हेर्नुभयो भने 34 करोड देखिन्छ है। डेभलपमेन्ट ब्याङ्क हेर्नु भने 27। अनि फिनेन्स हेर्नु, फिनेन्स हिजो अस्ति चम्केको थियो फिनेन्स है, तर आज 26 करोडको व्यापार गरेको रहेछ, आज व्यापार भएको रहेछ। ओके, सो जे होस् आज नन लाइफले तानेको जस्तो देखिन्छ है, र लाइफ पनि अलिकति बढेको जस्तो देखिन्छ है त। र अब यता आउनुभयो भने तपाईँ, मैले अहिले नन लाइफ नै हेरेर बसिरहेको थिएँ होइन। तपाईँ यता डेमा आएर म के हेर्छु भने नेप्सेमा गएर हेर्छु ल। सो नेप्से पहिला नन लाइफ पनि हेरौँ न एकचोटि ल, अहिले पहिला नेप्से हेरौँ। सो नेप्सेमा हेर्नु पनि म चाहिँ विकमा गएर हेरिदिन्छु होइन, विकमा गएर हेर्छु। यो जोनलाई त इम्पोर्टेन्ट जोन मान्नुपर्छ, यो जोन ग्यापलाई इम्पोर्टेन्ट मान्ने यहीँ नै राख्नुपर्छ तपाईँले है। सो तपाईँले हेर्ने भनेको यही नै हो, 2752भन्दा माथि गएर बस्छ भने गुड है। र यहीँ टेकेर माथि गएको छ, I hope माथि जान्छ, माथि जाने चान्स छ। र लोवर विक पनि बेला क्यान्डल बनेको छ, लोवर प्राइसले रिजेक्सन गरेको छ, त्यो पनि राम्रो, माथि जानुपर्ने छाँटकाँट त देखिन्छ। अब नन लाइफमा एकचोटि जाउँ ल। नन लाइफ किनभने चाम नन लाइफमा देखेको छ। सो तपाईँले हेर्नुभयो भने नन लाइफ अस्तिको हप्ता, यो हप्ता अस्तिको हप्ता त भोल्युमै आएको छैन होइन, सो छिर्ने कुरै भएन। तर यो हप्ता क्यान्डल पनि आएको छ, भोल्युम पनि आएको छ। सो अब चाहिँ नन लाइफले केही देखाउँछ कि जस्तो देखिन्छ। र अब ट्रेन्ड लाइन ड्र गरौँ ल। ट्रेन्ड लाइन तिन तरिकाले ड्र गर्न सकिन्छ। अहिले चाहिँ मैले लो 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 सबैको लो लो जोइन गर्छु है। यहाँ कतिवटा लो जोइन भयो, भएन, यो हुँदैन, यो चाहिँ हुन्छ, बुझ्नुभयो। हेर्नु यो चाहिँ इफेक्टिभ हुन्छ, हेर्नु ल। सो यो चाहिँ इफेक्टिभ हुन्छ किन हेर्नु त, यहाँ एउटा लो, दुईवटा लो, तिनवटा लो, चारवटा लो, जति पोइन्ट टच गर्यो त्यति स्ट्रङ हुन्छ है। सो ट्रेन्ड लाइन तिन तरिकाले ड्र गर्न सकिन्छ, एउटा लो लो लोलाई जोइन गरेर, अर्को हाई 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 हाईलाई जोइन गरेर, र अर्को जोन चाहिँ मोरपी किताबमा लेखेको छ क्लोजिङ पोइन्टलाई जोइन गरेर है। तर ओपन पोइन्टमा चाहिँ हामी लिँदैन कहिले पनि है। सो यो ट्रेन्ड लाइनलाई फलो माथि गइसक्यो है। अब अझै 2 दिन बाँकी छ है, 2 दिनमा चाहिँ यो अप्पर विक बन्नु भएन, यो अप्पर विक बन्यो भने चाहिँ फेरि तल आउँछ है। तर स्ट्रङ माथि गएर सेलिङ दियो भने चाहिँ माथि जाने चान्स धेरै हुन्छ, बुझ्नुभयो। सो यो नन लाइफमा चान्स देखिन्छ छ है। र पहिले पनि यही, पहिले पहिले चाहिँ यही च्यानलमा हिँडेको देखिन्छ क्या, पहिले पहिले यो च्यानलमा हिँडेको देखिन्छ है। यहाँ आयो sell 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 sell, यहाँ आयो बाई बाई बाई, तर एक दिन के भयो, यो क्लोज गर्यो, के अरे यो तल आएर क्लोज भयो। त्यसपछि यहाँ आउने बित्तिकै टच गर्ने बित्तिकै सेल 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 आउँछ, तल आयो, त्यो माथि जाँदैछ। ओके, सो इम्पोर्टेन्ट पोइन्टमै छौँ हामी, ओके हेर्नुपर्ने। ओके, नन लाइफ भयो। अब तपाईँको कमेन्टहरूको यो कसरी अगाडि आयो, 6 महिना अगाडिको 22 घन्टा यो हेर्नु है, मसँग 500 किता छ बिबिसी। अब भोलि अघिल्लो सेल गर्नु होला। बिएफसीको सर, बिएफसीको टार्गेट, सो बिएफसीको टार्गेट हेरौँ है त। सो बिएफसीको टार्गेट तपाईँले हेर्नुहुन्छ भने फर्स्ट टार्गेट तपाईँले यो ट्रेन्ड लाइन तान्नु हो। सो यहाँ टच भयो, कतिवटा टच भयो, तिनवटा टच भयो, छ भएको छ, अझै तल आउँछ यो है यो। ल। सो यही हेर्नु, यो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइनमा पहिले हिँडेको थियो हो।
यहाँ हेर्नु, यहाँ आयो बाई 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 बाई, तर एकचोटि यहाँ तल आयो, तल आएपछि अब यहाँ टच भने सेलिङ आयो, touch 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 selling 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 selling, अहिले पनि टच सेलिङ हो। सो सेलिङ छ है। अब टार्गेट तपाईँको लागि फर्स्ट टार्गेट यही ट्रेन्ड लाइन हुन्छ है। अब कतिखेर चाहिँ माथि जान्छ भने कन्फर्म हुन्छ भने कन्फर्म है, तब योभन्दा माथि गएर क्लोज हुन्छ, यसरी ट्रेन्ड लाइनभन्दा माथि गएर क्लोज हुन्छ नि। र भोल्युम पनि राम्रो आउनुपर्छ यहाँ, बुझ्नुभयो, अलिक राम्रै भोल्युम आउनुपर्छ। सायद यो एभरेज भोल्युम छ कि छैन चेक गर्नु ल, एभरेज भोल्युम छ कि छैन सायद तपाईँले चेक गर्न आउँछ होला, मैले पहिले पनि सिकाएको थिएँ। यहाँ आउने भोल्युममा अनि यहाँ क्लिक गर्ने यो चक्रमा तपाईँले देख्नुहुन्छ है। सो एभरेज भोल्युम आउँछ है, 2 दिन बाँकी छ नि, एभरेज भोल्युम आउँछ। बिएसएलको सेल टार्गेट कति हो? मैले कति थुप्रैचोटि बिएसएलको थुप्रैचोटि भनेको क्या, 618 भनेको है, थुप्रैचोटि है, 618 हो सेल टार्गेट है। बिएससिएलको सेल टार्गेट 618 हो। मैले हिजै सेल गर्नु भनेको थिएँ मेरो ग्रुपमा चाहिँ मैले है, किन मैले सेल गर्नु भने डाइभर्जेन्स देखेको छ क्या, डाइभर्जेन्स देखेको थियो आवरमा है, त्यो मैले सेल गर्नु भनेको थिएँ। सो फर्स्ट टार्गेट भनेको 618तिर हुन्छ। हेर्नु यो टार्गेट यहाँ हेर्नु हो। सो हेर्नु सुरुको अल टाइम सेलिङ यसमा यही जोनमा छ हो। सो यहाँ सेलिङ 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 सेलिङ, यहाँ सेलिङ आयो। अब योपालि माथि गएको थियो, यही बेला सेलिङ गरेको हुन्थ्यो कि है। सो 617 618 भनौँ न। सो फर्स्ट सेलिङ जोन यही हो यसको, बुझ्नु। NRM hold or sell, NRM hold or NRN, sorry NRN hold or sell. एनआरएनमा के छ अरे? एनआरएन कम्पनी पनि लसमा छ है। यो त ट्रेडिङ गर्ने कम्पनी हो, क्लियरली ट्रेडिङ गर्ने कम्पनी हो, बुझ्नुभयो। यो त इन्भेस्टमेन्ट गर्ने कम्पनी नै नि, यो लसमा छ कम्पनी। सो यो चाहिँ प्रफिट भयो निस्किहाल्ने है। सो त्यही पनि अब तपाईँले हेर्नुपर्ने जोन चाहिँ यही जोनमा आउँछ, भन्नु समय यही जोनमा छ है। यो ट्रेन लाइनहरू लो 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 जोइन गर्नु हो। अब यहाँ एकचोटि यो क्रस गर्ने बित्तिकै तल आउने बित्तिकै यहाँ सेलिङ आउँछ। सो तपाईँलाई फर्स्ट सेलिङ जोन भनेको यही ट्रेन लाइन हुन्छ है। यो ट्रेन लाइनलाई खानुपर्छ अनि माथि माथि जान्छ। यो ट्रेन लाइनभन्दा माथि गएर यसरी क्लोज दिन्छ नि, जुन दिन यसरी आएर ल सपोज क्लोज दिन्छ नि, अब यहाँ आएर तब मात्रै माथि जान्छ। मलाई बनाउन पनि आएन क्यान्डलले उसले माउसले है। सो यसरी हिँडेको छ, यो प्याटर्नमा हिँडेको देखिन्छ, हेर्नु चाहिँ क्या। र यो जोनमा अब यो जोनतिर बाई छ, बाई छ, बाई छ, एकचोटि तल आयो। अब यहाँ जोनमा टच गर्नु सेल आउँछ है, सेल छ, सेल छ, सेल छ। ओके, सो तपाईँले मलाई के एनआरएनको एनालाइसिस भन्नुभयो, के भन्नुभयो एनआरएनको होल्ड सेल? अब I don't know अब होल्ड गर्ने कि सेल गर्ने, तर NRN is not good company है। किन यो अहिले तपाईँ हेर्नुभयो भने तपाईँ किन it is not a good company, मैले किन भने यहाँ हेर्नु एनआरएन, मैले यसको ब्यालेन्स सिट हेरेँ। आजकल मलाई ब्यालेन्स सिट हेर्ने एकदम लाग्छ कि मलाई, जे कुरा पनि ब्यालेन्स सिटमा हेर्छु होइन। ल हेर्नु प्रफिट पनि नेगेटिभमा छ हो है। कुनै बेला एकदम बढेको थियो होइन, बढेको थियो कुनै बेला प्रफिट यसको, तर अहिले किन घट्यो? किनभने पहिले नन अपरेटिङ प्रफिट थियो, भनेको कुनै सेयरमा इन्भेस्टमेन्ट गरेर कमाएको वान टाइम प्रफिट हो। हो यस्तो वान टाइम प्रफिट आउने ठाउँमा ट्रेडिङ गर्ने भागिहाल्ने, बस्ने होइन, केही पनि दिएन यसले। ओके, अब तपाईँ प्रफिटसम्म निस्किनु, अब लस छ भने एभरेजिङ गर्दै जानु, कुनै बेला मुभ आएको बेला एनआइएमबी भन्दिनँ न। सो एनआइएमबी अब ब्याङ्कमा हो, हेर्नुहोस् एनआइएमबी त राम्रो हो नि, ब्याङ्कमा छ है, एनआइएमबी त राम्रो ब्याङ्कमा छ। ओके, र वाच गर्नु यो ग्यापलाई, यो ग्यापभन्दा माथि बस्छ भने राम्रो है, यो ग्यापभन्दा माथि बस्नु पऱ्यो जसरी पनि। माथि गयो करेक्सन भएर यहीँ बसिरहेको छ, यही रेन्जमा बसिरहेको छ हेर्नु त। सो ग्यापमै बसिरहेको देखिन्छ, ग्यापतिरै छ यो हो। सो यो जे होस् 198 भनेको 200भन्दा माथि गएर क्लोज दिन्छ भने राम्रो हुन्छ यसको लागि। सो जुन दिनदेखि अब 200भन्दा माथि गएर क्लोज दिन्छ नि, 201, 202, 203, त्यसपछि यसले माथि जान्छ अनि यसले पनि उडान लिन्छ है। र उडान लिने बेला भोल्युम आउनु पऱ्यो, नभए माथि जाँदैन, भोल्युम आउनु पऱ्यो है त। केबिएल 117मा उठाएको कतिसम्म जानु केबिएल? ओके, त राम्रो गर्नु, केबिएल राम्रै छ त नि है, त अलिकति होल्ड गर्नुपर्छ होइन, धैर्यता भन्छ होला है, धैर्यता गर्नुपर्छ, माथि जान्छ। कहाँसम्म जाने चान्स छ? सुरुमा यहीँसम्म पुग्छ, अहिलेलाई 240मै पुग्छ फर्स्ट टार्गेट तपाईँको T1 है, यहीँ राख्नु फर्स्ट T1 तपाईँको यहीँसम्म पुग्छ। अब पुग्न त यो हेर्नुभयो भने कहाँसम्म पुग्छ भने नि यो यहीँसम्म पुग्छ, फेरि पुग्न 274सम्म पुग्छ चान्स। ओके, सो अहिलेलाई फर्स्ट टार्गेट तपाईँ यही राख्नु, यो जोनतिर राख्नु है, सेकेन्ड टार्गेट चाहिँ यतातिर राख्नु।
एकेजिसिएल 100% बुम जान्छ कि क्या हो? एकेजिसिएलमा जानु हेर्नु जहिले पनि अब म चाहिँ एउटै कुरा हेर्छु क्या, बुझ्नुभयो? कुनै यो चाहिँ उहाँले पनि भन्नुभएको थियो, एकजना के हुनुहुन्छ सुभाष चन्द्र ढुङ्गानाले पनि भन्नुभएको थियो, टप भोल्युममा र टप टर्नओभरमा कुनै स्टक परिरहेछ कन्टिन्युसली भने त्यो माथि नै जान्छ, बुझ्नुभयो? टप भोल्युममा हेर्नु कुन स्टक छ र त्यही स्टक टप कन्टिन्युसली टप टर्नओभरमा पनि आइरहेछ भने माथि जाने चान्स धेरै छ त्यसको, बुझ्नुभयो? तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ कि त्यो डिस्ट्रिब्युसन भइरहेको छैन, डिस्ट्रिब्युसन पनि यही बेला हुन्छ फेरि, टप टर्नओभर टप भोल्युम आएको बेला। सो तपाईँ छुट्याउनु पऱ्यो, त्यो डिस्ट्रिब्युसन त भएको छैन, के के डिस्ट्रिब्युसन भएको छैन भने मजाले छिर्दा हुन्छ, त्यस्तोमा माथि नै जान्छ त्यो स्टक। ओके, सो हेर्नु सबै स्टक देख्नुहुन्छ नि, तपाईँले पत्ता लगाउनु पऱ्यो कि डिस्ट्रिब्युसन त भएको छैन कि छैन, छ कि छैन है। भोलि मार्केटमा ट्रेडिङ साउन्ड क्लियर छैन, त्यही त पहिलेको माइक किन भाइ, अस्तिको प्रफिट अब ल्यापटपमा किन काठमाडौँ जानै पाएको छैन, काठमाडौँ जाएर किन्ने ल्यापटप भनेको नयाँ। एसएबिबिएल सेल टार्गेट प्लिज, एसएबिबिएलको सेल टार्गेट, एसएबिबिएलको सेल टार्गेट हेरौँ ल। सो हेर्नु कति राम्रो रेन्जमा बसिरहेको छ नि यो एसएबिबिएल हेर्नु त, योभन्दा घट्न मानिरहेको छैन। सो घट्न नमान्नु भनेको नि माथि जानु हो भन्ने सङ्केत हो, बुझ्नुभयो? सो राम्रो छ, यो रेन्जमा बसिरहेको छ हेर्नु त। सो रेन्ज कुनै पनि स्टक हेर्नु, कुनै पनि स्टक माथि गएर जान्छ नि, आइपिओ स्टक बढ्छ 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 र एक ठाउँ आएपछि सेलिङ आउँछ, सेलिङ आउँछ, सेलिङ आउँछ, सेलिङ आउँछ र है अब त्यसपछि के हुन्छ, भत्तै बढ्दैन, यहाँ केही ठाउँ बस्छ अनि जान्छ। जस्तै अब you सेप, यसलाई खास गरी you सेप भन्छ क्या, यस्तो, सरी मलाई यु पनि लेख्न आएन, यस्तो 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 गर्छ, यो you सेप। अर्को हुन्छ भी सेप, स्वात्त आउने स्वात्त तल माथि जाने हो। सो यो चाहिँ you सेप देखिन्छ, बुझ्नु you सेप है त। यहाँ हेर्नु यो you सेप देखिन्छ है, यहाँ तल आयो र रेन्जमा बस्छ, जहिले पनि एउटा रेन्जमा बस्छ अनि माथि जान्छ है। सो तपाईँले यही रेन्जमा बाई सेल, तपाईँले सेल जोन भन्नुभएको है, सेलिङ टार्गेट सोध्नुभएको। सो तपाईँले फर्स्ट सेलिङ टार्गेट राख्नु यही हो 1500 है। यो कति भने अल्ट एच भएन त, सो अल्ट माथि तान्नु यसलाई। सो यो जोन 1530 तपाईँको फर्स्ट सेलिङ जोन है। एनटिसीमा हेर्नु, एनटिसीमा सरकारको स्वामित्व घटाउने र जनतामा एफपिओ निकाल्ने भन्ने छ यो पुस्तकमा। सो त्यसैले यसको सप्लाई आउने चान्स धेरै हुन्छ, भन्नु न, किन एफपिओको माध्यमबाट जनता, अब नेपाली जनतामा हामीलाई नै एफपिओ आउँदैछ, हामीलाई नै आउँछ एफपिओ, बुझ्नुभयो? त्यो कारणले गर्दा चाहिँ यो अलिक नेगेटिभ देखेको हो होइन, नभए त भयङ्कर राम्रो कम्पनी हो, 30 देखि 40% यसले डिभिडेन्ड दिन्छ, मलाई मनपर्ने कम्पनी हो है। सो अब तपाईँले हेर्नुपर्ने जोन चाहिँ यही हो है, हेर्नु। सो यो हेर्नु, यहाँ लो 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 सबै लो लो जोइन गरिदिएँ हो, र यो जोनभन्दा माथि एकचोटि यहाँ टेको माथि गयो, टेको माथि गयो, टेको माथि गयो, तर एकचोटि तल आयो। अब के हुन्छ भने तल आएपछि नि अब यो जोनभन्दा माथि गएर क्लोज दिनु थाल्छ भने राम्रो हुन्छ, यो जोनभन्दा माथि दिनु पऱ्यो। जुन दिनदेखि यो जोनभन्दा माथि गएर क्लोज दिन्छ, 216 कति हो, 869 छ होइन, यानि 870 भन्दा माथि क्लोज दिनु थाल्छ र भोल्युम पनि आउँछ भने माथि जाने चान्स हुन्छ। तर अप्पर विक बन्छ, यस्तो अप्पर विक हेर्नु त, यस्तो बन्छ भने चाहिँ नेगेटिभ हुन्छ फेरि, यस्तो अप्पर विक बन्नु भनेको चाहिँ बन्नु हुँदैन यस्तो। क्रेस्टको सेलिङ टार्गेट, क्रेस्टको सेलिङ टार्गेट, क्रेस्टको सेलिङ टार्गेट हेरौँ है त। सो क्रेस्टको selling target, first selling target भनेको यही लेख्नु ल, अल्ट एस लेख्नु खोजेको कहाँ भयो। सो फर्स्ट सेलिङ टार्गेट भनेको 1490। बिएससीको टार्गेट चाहिँ मैले भनिसकेँ बिएसएलको अघि नै। एसएसएसएलको किनेको होला, किनेको होला सर मा किनेको, ओके 270 माथि जान्छ। एसएसएलमा के छ? एसएसएसएलमा 227मा किन्नुभएको अरे, तपाईँ आत्तिनु भएको छ जस्तो देखिन्छ। ल हेर्नु, तपाईँले आत्तिनु पर्ने स्थिति छ भने यो जोनमा सपोर्ट लिएर माथि जान्छ, आयो भने हद्द भयो यो जोनमा आउँछ, र यो जोनतिर आयो भने तपाईँले फेरि अलिकति एभरेजिङ गर्नु होला होइन, बुझ्नुभयो? यो जोनमा आयो भने तपाईँले एभरेजिङ गर्नु होला, तर जहाँसम्म मलाई लाग्छ यो जोनमा पनि आउँदैन है, यो जोनमा स्ट्रङ सपोर्ट छ, बुझ्नुभयो? यो जोनमा आउने चान्स त म देख्दिनँ, त्यही पनि आइहाल्यो भने होइन त। अब अहिले तपाईँलाई 227 त तपाईँले 11 रुपियाँ लस रहेछ होइन, त्यो ठुलो रुपियाँ होइन, बुझ्नुभयो? यो माथि एसएसएल माथि जाने चान्स धेरै छ। एकचोटि एसएसएलको हेरौँ न, कस्तो कम्पनी रहेछ एसएसएल। मसँग चाहिँ छैन यो एसएसएल छैन कि, कस्तो रहेछ हेरौँ एकचोटि, मन लाग्यो मलाई हेर्नलाई। सो 2.9 paid up capital, 2.9 अरबको रहेछ, बुझ्नुभयो। फाइनेन्सियल हेरौँ त, कम्पनी त झारे कम्पनी रहेछ नि त नि, कम्पनी झारे रहेछ होइन। अब कम्पनी त झारे रहेछ, यसले केही पनि तपाईँलाई दिन सक्दैन, फन्डामेन्टली विक छ कम्पनी, बुझ्नु होइन। सो फन्डामेन्टल विक छ, फन्डामेन्टल विक कम्पनी एकचोटि डुब्यो भने चाहिँ डुब्यो डुब्यो हुन्छ। अलिक स्ट्रङ कम्पनी चाहिँ बाउन्स ब्याक गर्छ। जस्तै बिएचसिएल देख्नुभयो नि, बढेको बढेको गरेको कहाँसम्म पुग्यो नि, रिपोर्ट राम्रो आएर क्या। सो यसको रिपोर्ट त्यति खास नै रहेछ, बुझ्नुभयो। तर तपाईँले धेरै घाटा, अब कुन दिन मुभ आउँछ, मुभ आएको बेला त माथि जान्छ स्योर, बुझ्नुभयो। हेर्नु यहाँ 245सम्म पुगेको थियो र अहिले पनि 245सम्मै पुग्छ, यही जोनै पुग्छ। अल्टेज देख्नु, सो यही जोनै पुग्छ अहिले पनि हो, माथि अहिले पनि यही जोनमा पुग्छ, तर चाहिँ अलिक टाइम लाग्छ होला है, बुझ्नु होइन। सो भोल्युम डाउन डाउन हुँदैछ नि, त्यो कारणले गर्दा। सिटी एनालाइसिस, सिटीको हेरौँ के छ। सिटी हेर्नु त पुरै डाउन टाइममा छ हो। जुन दिन यो रेड, जुन दिन यसलाई योभन्दा तल आयो नि, त्यो दिन चाहिँ गेल भैँस पानीमा भन्नु पर्थ्यो। हेर्नु त, जुन दिन त्यो तल आयो नि, यहाँ सपोर्ट लियो, सपोर्ट लिएर माथि गयो, तर जुन दिन तल आयो त्यो दिनदेखि चाहिँ फेरि गेल भैँस पानीमा हो। सो अब माथि आउँदाखेरि के हुन्छ नि, के गरी यो माथि आयो, स्टक आएर माथि जान थाल्यो भने यिनै सेलिङ आउँछ, ठुलो सेलिङ यिनै आउँछ। र अर्को कुरा भोल्युमलाई एकछिन हटायो भने अब यो रेन्जमै बस्न थालेको छ नि त। हेर्नु यहाँ तल तल त्यो तल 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 आयो नि त, तर यहाँ आएपछि हेर्नु त रेन्जमै बस्न थाल्यो क्यान्डल। सो अब यो तल नजाने चान्स हो कि छ कि है। र यहाँ ठुलो सपोर्ट पनि रहेछ, हेर्नु त ठुलो सपोर्ट छ यहाँ, यहीँ ठुलो सपोर्ट देखिन्छ, यहाँ ठुलो सपोर्ट छ। सो यो रेन्जबाट तपाईँले कहीँ फस्नु भएको छ भने कतै तपाईँले एभरेजिङ गर्ने ठाउँ यही नै हो, एभरेजिङ गरिदिनुहोस्। ओके, बजारमा कारोबार लोकिया फाइनेन्स एचआरएलको T1 अब कति छैन, एचआरएलको T1, एचआरएलको T1, एचआरएलको T1 कहाँ छ हेर्नु है त। सो हेर्नु यसको सेम अघिको मैले कुन भन्थेँ स्टक त्यही सेम छ। हेर्नु यो ट्रेन लाइन जहिले जुन दिन यसलाई ब्रेक गर्यो नि त्यो दिन चाहिँ गेल भैँस पानीमा भन्नुपर्छ हामीले, बुझ्नुभयो। सो अलिक मिलाउनुपर्छ यहाँ, डाउन डाउन टच भयो, अझै टच भएको छैन, यतातिर टच भएन, हेर्नु ल। अब यसलाई टच गरौँ ल, अब टच भयो हेर्नु। अब फर्स्ट टार्गेट भनेको तपाईँको लागि चाहिँ अब यो ट्रेन लाइनमा जुन दिन यो ट्रेन लाइनभन्दा माथि गएर क्लोज दिन्छ नि त्यो दिन फेरि उड्न थाल्छ यो है। त्योभन्दा अगाडि चाहिँ अब यसको सेलिङ जोन भनेको चाहिँ यो हो है, फर्स्ट सेलिङ जोन। यहाँ हेर्नु त, यहाँ ल्याएर फर्स्ट जब हाइएस्ट ठाउँमा पुगेको थियो नि त्यो यहीँबाट सपोर्ट लिएर माथि गएको हो। सो त्यसमा उडान लिएको थियो नि, अब यही जोनमा सप्लाई छ, यानि 715तिर यसको सप्लाई जोन छ। र यो हप्ता त्यहीँ पनि आएको रहेछ, अस्ति पनि आएको रहेछ, पहिले पनि आएको रहेछ, यहाँ 1 2 3 चोटि आइसकेको छ। म पछि तपाईँलाई भन्छु ल कसरी समाज। एसबिएलको हेरौँ न, म दुईवटा लिन्छु ल। एसबिएलको भनिदिउँ न, एसबिएलको भनिदिनु भनेर चाहिँ एसबिएल हेरौँ। सो एसबिएलको हेर्नु, यो ग्यापमा लिनु सपोर्ट लिन आउँछ है। सो यो ग्यापमा आयो भने मजाले लिँदा हुन्छ। सो लिनुहोस्, यो भनेको तपाईँ अहिले बाइङ जोनमा हुनुहुन्छ यसको, किनभने सपोर्टतिर हुन्छ, बुझ्नुभयो। र भोल्युम हेरौँ। सो यस तपाईँ सपोर्ट जोनमा हुन्छ, यो जोन बाइङ जोन हुन्छ यसको एसबिएलको। एसपिनको एसपिन ओके 1068, एसपिन हेरौँ ल, एसपिन 1068 छ, यो मेरो लास्ट ल 1068। अब आउँछ कि आउँदैन भन्दै हुन्छ मा। अब हेर्नु यो रेन्जमा सपोर्ट छ हो, अझै माथि लाउनुपर्छ ल। 1 2 3 4, चारवटा लोवर विकलाई टच गरायो, एकदम स्ट्रङ छ सपोर्ट। सो 944मा आयो भने 940देखि 950मा तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, बुझ्नुभयो। 940देखि 950मा एभरेजिङ गर्न सक्नुहुन्छ। ओके, यो रेन्जमा सपोर्ट जस्तो देखिन्छ है, बुझ्नुभयो। र साथीहरू मैले यहीँसम्म रोकेँ, यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।